यो भिडियो प्रत्येकले हेरिदिनु होला। गङ्गा नाम गरेकी कसैकी छोरी आजभन्दा अन्दाजी 25 वर्ष अगाडि हराएको कसैलाई याद छ? कसैको परिवारमा मेरो छोरी, मेरी बहिनी, मेरी दिदी हरायो भनेर कुनै परिवार पीडामा छ होला पक्कै पनि। यदि त्यो छ भने एकजना गङ्गा नाम बताउने उहाँ अहिले हाम्रो सम्पर्कमा आउनु भएको छ। उहाँको जीवन अत्यन्तै कठिनताका साथ बितिरहेको छ। उहाँको जीवनको एउटा स्टोरी, कथाहरूलाई सम्झिने हो, जीवनको यात्रालाई सम्झिने हो भने सायद सबैलाई रुवाउँछ। एउटा अल्पत्र अवस्थामा एउटा परिवारले उद्धार गर्यो, गौतम परिवारले उद्धार गरेर उहाँलाई संरक्षण गरेर राख्यो, पढायो, एउटा बाटो त देखायो। त्यसपछि एउटा खातुन समुदायको पनि छोरी हराएको, एकजनाको छोरी हराएको भन्ने भयो, यही छोरी हाम्रो हो कि भन्ने कारणले त्यो परिवारले, खातुन परिवारले उहाँको जन्मदर्ता बनाइदियो। हेर्दा उहाँ मुस्लिम समुदायको हो जस्तो लाग्छ त हजुरलाई? एकचोटि भनिदिनुहोस् त। यो तस्बिरमा देखिएकी दिदी अथवा बहिनी, तपाईँहरूकी छोरी चेली यी मुस्लिम समुदाय खातुन हुन् त? एउटा गेस पनि त गर्न सकिन्छ, गेस गर्नुहोस्। खातुन परिवारले जन्मदर्ता बनाइदियो, तर गङ्गालाई लाग्छ यो परिवार मेरो होइन, मेरा बाआमा यिनीहरू होइनन्, मलाई कसरी बनाइयो, किन बनाइयो थाहा छैन, तर म खातुन होइन दाई, मेरो परिवार खोजिदिनुहोस्, मेरो परिचय बन्न, यही खातुनबाट परिचय बनाउन धेरै प्रयत्न गरियो, त्यहाँका मान्छेहरूले गरिदिनु हो, तर बनेन। तर म खातुन होइन, मलाई लाग्छ म खातुन समूह परिवारको सदस्य होइन, मेरो बाआमा कतै होलान्, मेरो पनि त परिवार होला दाई, खोजिदिनुहोस् घर भनेर आउनु भएको छ। कसैकी छोरी चेली आज 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएको आफ्नो सन्तान कतै हराएर कुनै बाआमा आफ्ना आफन्तहरू पीडामा हुनुहुन्छ भने एकचोटि हाम्रो सम्पर्कमा आइदिनुहोस्। उहाँको तस्बिर हेर्नुहोस् त, एकचोटि ध्यान दिएर हेरिदिनुहोस्। कतै तपाईँकी छोरी चेली बहिनी भान्जी आफ्नो घरको सदस्य हो कि? हजुरले थोरै ख्याल गरिदिएका कारणले कतै उहाँको परिवार भेटिन्छ कि भनेर मैले मेहनत गर्दैछु। मलाई लाग्छ उहाँको परिवार खोज्न हामीले एउटा प्रयास गर्दैछौँ। यो प्रयासले सार्थकता, सफलता त पक्कै पाउँछ, यसमा दुई मत छैन। म लाग्छु, लागेपछि यसलाई एउटा निर्णयमा त म पुर्याउँछु। हजुरहरूको सहयोग रहोस्। एउटी छोरी चेली आफ्नो पहिचानबाट पर जान नपरोस्, आफ्नो पहिचान आफ्नो घरभन्दा पर जान नपरोस्। वैवाहिक जीवन एउटा पाटोबाट कसैसँग विवाह त गर्नु भएको छ, तर त्यहाँ पनि परिचय बन्न सकेन। सायद बच्चा छ, बच्चाको पनि परिचय बन्न सकेन। जीवन एउटा अन्धकार जस्तो बनेको छ। न आफ्ना माइतीहरू भेटिए, न आफ्नो परिचय बन्यो। जीवन त झन् कठिन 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 बन्दै गइरहेको छ। कहिले कता गयो, कहिले परिवार भेटिन्छ कि भनेर गयो, कहिले परिचय बनाउन दौडियो, कहीँ जाँदा पनि यी गङ्गाले आजका दिनसम्म यो देशको परिचय पाउन सकिनन्। जन्मदाता खातुन परिवारका नाममा बन्यो, तर लाग्छ उनलाई खातुन हामी होइनौँ, म होइन, किन बनाइयो, कसरी बनाइयो मलाई थाहा छैन, सायद मैले जानिनँ अथवा के भयो थाहा छैन, तर मेरो त परिवार होइन भन्दै आउनु भएको छ। एउटी छोरी चेलीलाई उद्धार गर्ने जिम्मा म तपाईँहरूलाई सुम्पिन चाहन्छु। तपाईँहरूले भिडियो एकचोटि हेर्नुभयो भने सेयर गरिदिनुहोस्। उहाँको उद्धार गरौँ, उहाँलाई आफ्नो परिवारसँग भेटाइदिउँ, मानवताको कर्म गरिदिउँ, संसारलाई खुसी दिने कर्म गरेर यी गङ्गालाई आफ्नो परिचय दिलाउने यात्रामा जुटाउँ, यिनको परिवार भेटाउने यात्रामा जुटाउँ। सम्झिनुहोस्, एउटा छोरी चेलीका लागि माइती कति प्रिय चिज हो। जीवनको यत्तिका उमेरसम्म आफूलाई जन्म दिने बाआमा भेट्न नपाउँदाको पीडा अनि आफ्नो पहिचान नपाउँदाको पीडा भोगिरहेकी गङ्गाको कथा सायद अहिले मैले भन्दा सामान्य लाग्न सक्छ, तर त्यसको गहिराईमा कोही मान्छे पुग्न सक्छ। गहिराईमा यो कथालाई कसैले मनन गर्छ भने सायद सबैको आँखा रसाउँछ। नआत्तिनुहोस् गङ्गा, हामी तपाईँको वास्तविक पहिचान गर्न, तपाईँको परिवार खोज्न सङ्घर्ष गर्छौँ र यति गर्वका साथ भन्छु कि गङ्गा, म तपाईँको परिचय बनाउने यात्रामा सफलताको एउटा यात्रा तय गर्छु। समय लाग्ला, तर समय बलवान छ। तपाईँहरू जस्ता गङ्गाहरू परिचयविहीन भएर बाँच्नु पर्दैन। तपाईँहरूकै लागि हामीले सङ्घर्ष गरेको हो। मैले आफ्नो ऊर्जावान उमेर यो समाजका लागि, यस्तै कर्मका लागि छोडिदिएको हो। केही गरौँ, कतै जान पनि सक्थेँ, राम्रै ठाउँ गएर बस्न सक्थेँ, राम्रै कमाई, राम्रै जीवन जिएर एउटा शानदार जिन्दगीको यात्रा तय गर्न सक्थेँ। तर ती सबै चिजहरूलाई छोडेर परिचयविहीनहरूका परिचय बनाइदिउँ, नागरिकताविहीन भएकाहरूलाई नागरिकता दिलाइदिउँ, वर्षौँदेखि परिवार नभेटेकाहरूलाई परिवार भेटाइदिउँ भनेर मनको अन्तर कुनादेखि सङ्घर्ष गरिरहेको एउटा यात्रीका हिसाबले भन्न सक्छु कि गङ्गा तपाईँको परिचय बन्छ। समय पर्खिनुपर्छ, समय बलवान छ। यो मासे संसारभरि पुगोस्, सबैले सेयर गरिदिनु होला। नमस्कार।